दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपालमा कानुन हुने तर कानुनको पालना नगर्ने परिपाटी पुरानै हो। कानुनमा महिलाहरूको लागि 33% आरक्षणको व्यवस्था गरिएको छ। संविधानमा सानो अक्षरले पनि होइन, मोटो अक्षरमा पनि लेखिएको छ, राज्यको हरेक निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा 33% महिला सहभागिता गराउनु पर्दछ। संसदमा 33% महिला सहभागिता गराउन बाध्यात्मककारी कानुन रहिरहँदा देश चलाउने नेताहरूले, पार्टी चलाउने नेताहरूले मन्त्री परिषद गठन गर्दा 33% महिलालाई सहभागिता गराउनु पर्दैन वा महिला भएकै कारणले पुरुष नेताहरूले पेलेर जाने परिपाटीले लोकतन्त्रलाई बलियो बनाइराखेका छन् वा महिलालाई अझै आफ्नो अधिकारबाट वञ्चित गराइराखेका छन्। केही दिन अगाडि मात्रै सर्वोच्च अदालतमा एउटा रिट परेको छ। मन्त्री परिषदमा पनि 33% महिलाको सहभागिता गराइपाउँ भनेर। त्यसो हो भने अब राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा महिलाहरूको लागि प्रष्ट व्यवस्था हुँदाहुँदै किन कानुन लागू हुँदैन? त्यसैले भन्या होला सायद, बलियालाई चैन, निर्धालाई ऐन, नबोल्ने हो भने त केही पनि नपाउँदो रहेछ। यही अर्थ लाउनु पर्ने होइन त? बहस गर्नेछौँ यिनै विषयमा। दुईजना महिला, सशक्त महिलाहरू आजको लागि स्टुडियोमा निम्ति आएको छु। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेत्री सांसद उषा गुरुङजी र हामीसँग हुनुहुन्छ केही दिन अगाडि मात्रै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ 33% क्याबिनेटमा पनि महिला उपस्थितिको लागि अधिवक्ता विनिता कार्कीलाई। दुवैजनालाई स्वागत गरेँ। दुवैजनालाई स्वागत गरेँ।
हजुर नमस्ते।
विनिताजी, अति भयो भनेर चाहिँ रिट दायर गर्नुभएको हो कि यो तपाईँको दिमागमा तपाईँको पेसाले यो पाउनु पर्दछ, यो महिलाहरूको अधिकार हो, त्यही भएर अब चाहिँ नेताहरूले कानुनलाई पालना गरिदिएनन्, अब सर्वोच्चकै ढोका ढकढक्याउन पुग्नु भएको हो, के हो? के कुराले तपाईँलाई त्यस्तो बनायो कि तपाईँ मुद्दै दायर गर्नु पुग्नुभयो?
हजुर धन्यवाद। श्रावण 8 गते मैले मुद्दा दायर गरेको छु। यो मन्त्री परिषदलाई विपक्षी बनाएर, प्रधानमन्त्रीलाई विपक्षी बनाएर, त्यस साथै मानव अधिकार आयोग, महिला आयोगलाई विपक्षी बनाएर मुद्दा हाल्नु परेको छ। यो बाध्यतै हो नि। जस्तो सजिलै अधिकार प्राप्त भएको भए हामी अदालतको ढोका किन खटखटाउँछौँ र? अन्याय भएको या चाहिँ अधिकार प्राप्त नभएको भन्ने एउटा भावना भएपछि नै हामीले अदालतको ढोका ढकढक्याउने हो नि। म भले नै निवेदक भएर, म लगायत प्रसन्न कृष्ण दास पनि हुनुहुन्छ यसमा निवेदक हाल भएर निवेदन दायर गरेको भए पनि यो संविधानको परिपालना नै राज्यले नै नगरेको अवस्थामा यो हामीले बाध्य भएर निवेदन हालेको भन्ने मलाई लाग्छ।
तपाईँले भन्नुभयो बाध्य भएर, राज्यको अन्य अङ्गहरूमा पनि यो लागू भएको छ वा क्याबिनेटमा मात्रै तपाईँहरूले 33% चाहिँ लाभको पदमा जानको लागि मात्रै 33% चाहिँ चाहिएको हो?
होइन होइन, जस्तो लोकतन्त्र, जब हाम्रो देशमा लोकतन्त्रको पुनर्बहाली भयो नि, अब त्यसमा चाहिँ हामीले अर्को के भन्नु छ, सङ्घीयतामा पनि त हाम्रो देश प्रवेश गरेको छ, राज्य प्रवेश गरेको छ। त्यो परिप्रेक्ष्यमा त्यसको पनि त मूल्य हुनु पर्यो, मूल्य होला नि त के लोकतन्त्रको संहिताको केही मूल्य मान्यता छ नि, त्यो भनेको समावेशी सहभागिता हो। अब समावेशी सहभागिता राज्यले संविधानमा व्यवस्था गरेको छ, त्यो पक्कै पनि पहिलेको संविधानभन्दा अहिलेको संविधानमा राम्रो व्यवस्था छ। तर जुन किसिमले व्यवस्था गरेको छ त्यस्तै ठ्याक्कै किसिमले हामीले अधिकार पाइरहेको छ कि छैन भन्ने चाहिँ कन्सर्न हो अहिले आएर। जस्तो मैले यो अधिवक्ता भएर यो कुरा उठाइराख्दाखेरि होइन यो मैले क्याबिनेटमा चाहिँ भएन भनेर जुन प्रश्न उठाएको छु, न्यायपालिकामा भएन भनेर प्रश्न उठाइरहेको छु, किन उठाउनु परेको होला त? यो मेरो निजी त विषय त होइन नि, यो सार्वजनिक सरोकारको विषय हो, नागरिकको अधिकारको विषय हो नि। त्यस कारणले गर्दा यस्तो किसिमको उसमा चाहिँ अब हामीले संविधानकै हामीले अध्ययन गर्ने हो भने स्थानीय निकायमा 40%, अनि त्यसपछि व्यवस्थापिका संसदमा 33%, अनि फेरि मन्त्रीमण्डल गठन गर्दाखेरि समानुपातिक समावेशी नभएर समावेशी मात्रै शब्द हालेको छ। न्यायपालिकामा जाने हो भने केही पनि लेखेको छैन। अनि हामीले फेरि फर्केर मौलिक हकको महिला सम्बन्धी अधिकारमा हकमा एकचोटि हेरौँ, त्यहाँ चाहिँ समानुपातिक समावेशी राज्यको सबै निकायमा भनेर लेखिदिएको छ।
त्यसो हो भने यो बुझौँ हामी, पुरुष नेताहरू जुन हुनुहुन्छ नि, यी जानी जानी चाहिँ महिलाहरूलाई अल्झाउनको लागि कतै समानुपातिक भनिदिने, कतै समावेशी मात्रै भनिदिने, जहाँ जहाँ चाहिँ समानुपातिक समावेशी रूपमा चाहिँ ल्याउनु पर्ने हो त्यहाँ कतै पनि नल्याइकन आफ्नै मनोगत रूपमा चाहिँ अगाडि यो निर्णयहरू गरेको देखियो वा यो संविधानमा पनि त्यस्तै व्यवस्था गरेको देखियो। त्यसो भए
म अलिकति यसमा चाहिँ जनआन्दोलनलाई जोड्न पनि चाहन्छु। जस्तो जनआन्दोलनमा जनआन्दोलन कसरी प्राप्त भयो, महिलाहरूको सहभागिता कुन रूपमा थियो? महिलाहरूलाई बोलाई बोलाई जनआन्दोलनमा सहभागिता गराइन्थ्यो नि।
हैन भनिन्छ नि, सुन्नु है, आजभोलि त चर्को बहसको विषय नै रहेनन्, महिला पुरुष एक हौँ भन्न थालिसकेको अवस्थामा यसको सहभागिताको सवाल 33बाट चाहिँ 51% जानुपर्ने हो। यदि जनसङ्ख्यालाई नै आधार मान्ने हो भने 3 करोड लगभग हाम्रो जनसङ्ख्या हो भने 51% त्यसमा महिलाहरू छन्। अब त्यसलाई आधार मान्ने हो भने त क्याबिनेट 20 जनाको बन्छ भने 10 जना त महिला हुनै पर्यो।
पक्कै पनि त्यो त अब यो त मैले भनिहालेँ, लोकतन्त्र र को मूल्य मान्यताको माग नै हो नि यो त। नत्र यदि यसको यो चाहिँ नचाहिने हो भने त हामीले संविधान लेख्ने माग गर्ने जनता हो, अनि लेख्ने त जनताले भनेको मतलाई नै हामीले संविधानमा उतारेको हो नि। तर अहिले संविधानमा कतै एउटा व्यवस्था गरेर कतै एउटा व्यवस्था गरेर जुन झुक्क्याउने किसिमको व्यवस्था भएको छ नि, त्यो व्यवस्थालाई नै हामीले चाहिँ अब एउटा मन्त्रीमण्डलको दफामा गठन गर्ने दफामा एउटा प्रोभिजन छ, अनि फेरि मौलिक हक र सामाजिक न्यायकोमा हेर्ने हो भने एउटा समानुपातिक समावेशी राज्यमा प्रतिनिधित्व हुनुपर्ने भने स्पष्ट व्यवस्था छ भने तपाईँ आफै विचार गर्नुहोस् कुन चाहिँ प्रिभेल गर्छ त? प्रिभेल त कुन गर्छ भने मौलिक अधिकार प्रिभेल गर्छ, सामाजिक न्यायको अधिकार प्रिभेल गर्छ। अझै भन्ने हो भने यो संविधानको प्रस्तावनालाई त हामीले बिर्सिनु भएन, त्यहाँ त्यसमा प्रष्ट रूपमै छ।
राइट, मैले तपाईँलाई रोकेँ। उषाजी कहाँ गए? उषाजी दुई पटक चाहिँ तपाईँ संविधान सभा पहिलोमा पनि अनुभव बटुल्नुभयो, दोस्रोमा पनि अनुभव बटुल्नुभयो। विश्वमै अति उत्कृष्ट नेपालको संविधान सभामा पहिलो पटक सबैभन्दा बढी महिलाहरूको पहिलो संविधान सभामा उपस्थिति रह्यो। यदि ती विषयवस्तुहरूलाई हामी प्रस्थान बिन्दु मान्ने हो भने राजनीतिक दलका नेताहरूले केवल महिलालाई प्रतिनिधित्वको रूपमा मात्रै माथि ल्याइएको देखिन्छ, तर जहाँ कार्यकारी पदमा ल्याउनु पर्ने हो त्यहाँ अझै पनि बेइमानी भइराखेका छन्। पार्टीगत रूपमा कुनै एउटा अमुक पार्टीको नाम त के लिउँ, सबै पार्टीको हालत त्यस्तै छन्। कुनै पार्टीले पनि महिलालाई मन्त्री परिषद गठनको सवालमा होस् वा अन्य कुनै पार्टीको चाहिँ हायरार्कीको सवालमा होस्, जहाँ पनि त्यस्तै देख्यो। त्यसो भए पार्टीहरूले त तपाईँहरूमाथि बेइमानी गर्दैछन्, तपाईँहरू किन आवाज नउठाएको?
पहिलो कुरा त दुईटै संविधान सभामा मैले आफूले प्रतिनिधित्व गर्न पाएँ, त्यसप्रति चाहिँ म आफूलाई गर्व महसुस पनि गरेको छु र मेरो पार्टीलाई आभार पनि व्यक्त गर्न चाहन्छु। र जुन अधिकारहरू अहिले संविधानमा चाहिँ आयो लिपिबद्ध भएर वास्तवमै हामीले भन्ने गरेका छौँ, यो प्रस्तावित यो जुन संविधानमा चाहिँ महिलाहरूको यो महिला मैत्री संविधान उत्कृष्ट एउटा चाहिँ धेरै अधिकारहरू प्राप्त र निर्णय भएको त्यो संविधान छ र महिलाहरूको निम्ति चाहिँ सामाजिक न्यायको हकदेखि लिएर अंश र वंश र नागरिकतामा आमाको नाम र राजनीतिक प्रतिनिधित्व र समानुपातिक समावेशी सिद्धान्त सहितको चाहिँ
महिलाको 33% सहभागिता राज्यको निकायमा यो संविधानले त नेसेसरी चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने तर्क गरेको हो नि, होइन र?
अब यसमा यो जुन अहिले रिटको कुरा आएको छ, मन्त्रीमण्डल गठन पनि भइसकेको छैन अनन्तजी। आज अहिले हामी यहाँ प्रत्यक्ष यो छलफलमा भाग लिइराख्दा यो समयसम्म चाहिँ मन्त्रीमण्डलमा कतिजना महिला चाहिँ समावेश हुँदैछ त भन्ने कुरा त हामी त अहिले त भन्न
मर्निङ सोज the day भने जस्तै हामी के भन्छौँ भने बहसमै गरिरहँदाखेरि नै हामी के भन्छौँ भने नाम जसरी पुरुषका मन्त्री हुने मान्छेहरूको नाम जसरी चाहिँ पहिलेदेखि चर्चामा हुन्छ नि, महिलाहरू पनि त हुनुहुन्छ नि, थुप्रै हुनुहुन्छ, थोरै चर्चामा हुनुहुन्छ।
सक्ने अवस्था त छैन। त्यस कारणले हजुर हजुर, महिलाहरूको पनि चर्चामा
कहिले चाहिँ कङ्ग्रेसबाट एकजनाको नाम चर्चामा सुनिन्छ, कहिले एमालेबाट दुईजनाको नाम सुनिन्छ, कहिले माओवादीबाट एकजनाको नाम सुनिन्छ, कहिले सुनिँदै सुनिँदैन। यस्तो अवस्था भनेकै हो नि, नजरअन्दाज गरेकै हो भन्ने कुराको यो स्पष्टोक्ति हो नि, होइन र?
अब जुन अधिकारहरू संविधानमा आए यसमा चाहिँ सबै पार्टीका महिलाहरू चाहिँ महिला एजेन्डा र महिला अधिकारको पक्षमा चाहिँ हाम्रो एक मत रह्यो। यो चाहिँ एकदम ठुलो उपलब्धि हो कि हामी बिचमा मत विभाजन भएन।
कानुनमा लेख्नुभयो, संविधानमा लेख्नुभयो, तर त्यसको कार्यान्वयन भइदिएनन्।
कार्यान्वयन त अब स्थानीय तहको निर्वाचन भर्खरै दुई चरणको हामीले सम्पन्न गरिसकेका छौँ। त्यहाँ 40% महिलाहरू चाहिँ निर्वाचित भएर आउनुभएको छ र संविधान घोषणा भइसकेपछि पछि कानुन निर्माण गर्ने बेलामा चाहिँ यो स्थानीय तहको प्रमुख उपप्रमुख दुई मध्ये एक महिलाको बाध्यकारी व्यवस्था जब हामीले ऐन कानुनमा राख्यौँ, त्यो प्रावधान अनुसार पनि अहिले धेरै महिलाहरू चाहिँ गाउँ नगरको प्रमुख उपप्रमुख पदमा चाहिँ निर्वाचित भएर आएको अवस्था छ।
तपाईँको काङ्ग्रेसभित्र पनि प्रधानमन्त्रीज्यूको माननीय श्रीमती पनि सांसद हुनुहुन्छ, उहाँले आफ्नो त ज्ञापन पत्रै लगेर चाहिँ बुझाउनु भएको अवस्था हो। महिलाहरूले पनि 33% चाहिँ क्याबिनेटमा सहभागिता गराइ पाउँ बारे, तर त्यसको पनि सुनवाई होला जस्तो त देखिएनन्, अथवा त्यति इम्पोर्टेन्स नदिएको हो वा यो आवश्यकता नै होइन भन्ने जस्तो किसिमको व्यवहार हो नि यो त।
अब यसमा चाहिँ हामीले यो या त्यो पार्टी, यो क्याबिनेट या विगतको र भोलि आउने भन्दा समग्र रूपमा हेर्दाखेरि हामी महिलाहरूलाई के महसुस भएको छ भन्दा कि जबसम्म निर्णायक तहमा दिने ठाउँमा भन्छ नि, दिने ठाउँमा र निर्णायक ठाउँमा चाहिँ जुन वर्ग र समुदाय हुन्छ नि, जसको पहुँच त्यहाँ हुन्छ, डाँडो पर्यो आफैतिर खनाउने त्यो नियति त देखिँदैछ नि। र कानुनमा र ऐनहरूमा चाहिँ बाध्यकारी अवस्था, बाध्यात्मक अवस्था नभएसम्म कुनै पनि कुरा अधिकार प्राप्तिको निम्ति चाहिँ महिलाहरूलाई अझ पनि बढी चाहिँ त्यो अधिकार लिनको निम्ति चाहिँ सङ्घर्ष गर्नुपर्ने दिन चाहिँ सकेको छैन कि भन्ने हामीलाई पनि महसुस भएको छ।
त्यसो भए यो भनौँ, महिला र पुरुष नारामा चाहिँ बराबरी भनियो, व्यवहारमा चाहिँ अझै लागू भएको छैन।
व्यवहारमा त नेपालमा कानुनहरू हेर्नुहोस् नबनिएको होइन, धेरै राम्रा राम्रा कानुनहरू पनि थिए विगतमा पनि, तर त्यसलाई कार्यान्वयन गर्ने पाटो चाहिँ अत्यन्तै फितलो कमजोरी चाहिँ रहेको अवस्था त हो नि त। त्यही भएर कानुन निर्माण गर्नु एउटा कुरा हो, महत्त्वपूर्ण कुरा
आन्तरिक पार्टीमा तपाईँहरू यो विषयका, यो सहभागिताका विषयहरूको बहस गर्नुहुन्न वा बहस नै गर्न दिँदैनन् पार्टी नेतृत्वले?
गर्छौँ। होइन, त्यस्तो छैन। नेपाली कङ्ग्रेस त एउटा खुल्ला प्रजातान्त्रिक पार्टी भएको हुनाले यहाँ विचारमा कसैलाई पनि बन्देज छैन।
त्यही त, योभन्दा अगाडिकै क्याबिनेटको कुरा गर्ने हो भने मान्यज्यू, औलामा गनी भ्याउने खालको चाहिँ महिला मन्त्रीज्यूहरू हुनुहुन्थ्यो।
अहिलेसम्म नेपालको बनिएको सरकार यो क्याबिनेटहरूमा चाहिँ सबैको अवस्था चाहिँ महिलाहरूको निम्ति सुखद चाहिँ छैन। र हामीलाई के आशा छ भने, र हामीले भनेका पनि छौँ आफ्नो पार्टीका नेताज्यूहरूलाई, प्रधानमन्त्रीज्यूलाई कि यो अब बनिने जुन क्याबिनेट लगायतको राज्यको हरेक निकायहरूमा, संरचनाहरूमा संविधानको भावना र मर्म अनुसार महिलाहरूलाई पनि समावेश गरिनुपर्छ र विविधता छ नि हामी बिचमा, जुन हामी जातीय रूपले पनि, भाषिक रूपले पनि, सांस्कृतिक रूपले पनि, धार्मिक रूपले पनि र भौगोलिक रूपले पनि जुन हामीमा एउटा चाहिँ सुन्दर पक्ष नेपालको जुन चरित्र छ, जुन कुरा चाहिँ संविधानमा पनि लिखित रूपमा चाहिँ लिपिबद्ध भएको अवस्था हो र यो चाहिँ सम्पूर्ण नेपालीहरूको निम्ति, सबै वर्ग र समुदायको निम्ति एउटा चाहिँ गौरवको अवस्था पनि हो। त्यहाँ संविधानमा भएको भावना र मर्म अनुसार चाहिँ कार्यान्वयन पक्षमा पनि चाहिँ त्यो खालको देखिनुपर्छ, परिणाममा देखिनुपर्छ हामीले भनिरहेका छौँ।
त्यही त, पेपरमा लेख्यो तर त्यो कार्यान्वयन भएन भने त्यो पेपरको के अर्थ भयो भने?
र मैले पटक पटक भन्ने गरेको एउटा विषय चाहिँ के छ त भन्दाखेरि अनन्तजी, राजनीतिक दलहरू भनेको त मुलुक देशको कानुन अनुसारै, संविधान अनुसारै परिचालन हुने हो नि त, होइन त भन्नुहोस् त।
हो हो।
र संविधानभन्दा पृथक ढङ्गले, कानुनभन्दा चाहिँ अलग ढङ्गले, अलग थलग ढङ्गले चाहिँ न कुनै राजनीतिक दलहरू चाहिँ क्रियाशील हुन सक्छन्, नहुने त्यो चाहिँ त्यो मनस्थितिमा बस्नुपर्छ।
यसलाई चाहिँ यसरी बुझ्दा चाहिँ हामी गलत हुँदैन होला। कानुनको पालना गर्नुपर्दछ, कानुनी राज्यभित्र सबै हटाउनु पर्दछ, कानुनलाई सर्वोपरि सबैले स्वीकार गर्नुपर्दछ भनिरहँदा दलका नेताहरूले आफैतिर चाहिँ औला फर्काएर हेर्नु पर्दैन।
अब यसमा के छ विडम्बना भने जुन अवस्थाबाट मुलुक गुज्रियो र अहिलेसम्मको सबै खाले नेपालको जुन इतिहासलाई हामीले हेर्ने हो भनेदेखि जुनसुकै कालखण्डमा पनि जुनसुकै व्यवस्थामा पनि महिलाहरू निर्णायक ठाउँमा छैनन् र यो संविधानले चाहिँ एउटा चाहिँ उपलब्धिपूर्ण अधिकारहरू सुनिश्चित गरेको अवस्था छ। र अहिले सबै पार्टीका नेताज्यूहरूले, शीर्ष नेताहरूले यी विषयहरू चाहिँ हामीले उठान गर्दाखेरि एउटै शब्दमा एकदमै बोली मिलाएर उहाँहरूले के भन्नुहुन्छ भन्दा यो सङ्क्रमणकालीन अवस्था हो र यो संविधानको पूर्ण कार्यान्वयन जब व्यवस्थापिका संसदको निर्वाचन हुन्छ त्यसपछि बनिने क्याबिनेटहरूमा र संरचनाहरूमा चाहिँ यो जुन अहिलेको व्यवस्थाहरू चाहिँ अक्षर अक्षर पालना हुन्छ भन्ने कुराहरू चाहिँ आएको अवस्था छ।
जहिले पनि भोलि भोलि भन्दै यो टार्ने बाहेक अरू केही पनि होइन नि त, बहानाबाजी हो।
र
म तपाईँसँग फेरि आउँछु विनिताजी, त्यसो हो भने यो बहानाबाजीले गर्दा मात्रै कानुनको कार्यान्वयन नभएको होइन भने त हामीसँग थुप्रै कानुनहरू छन्। तपाईँले अघि भने संविधानको मौलिक हकमा पनि छ, प्रस्तावनामा पनि छ, त्यति हुँदा हुँदै पनि नहुनु भनेको चाहिँ ल्याप्सेस कहाँनिर हो?
जस्तो यो चाहिँ ल्याप्सेस चाहिँ कस्तो हो भने एउटा वातावरण हुन्छ नि, वातावरणै बनेको छ जस्तो लाग्दैन मलाई। जस्तो मैले अहिले कानुनको मात्रै कुरा गर्नुपर्ने हो, तर पनि यहाँ सामाजिक परिवेशको पनि कुरा गर्नुपर्छ। जस्तो या पोलिटिकल कुरा पनि गर्नुपर्छ। हिजो हामीले जुन किसिमको संविधान ल्यायौँ, त्यो संविधानमा व्यवस्था गऱ्यौँ र परिकल्पना गऱ्यौँ, स्थानीय निकायमा चाहिँ हामीले 40% दिउँ है भनेर। किन परिकल्पना गऱ्यौँ भने अब गाविस अध्यक्ष उपाध्यक्ष महिला या मेयर अध्यक्ष उपाध्यक्ष महिला भएको अवस्थामा भोलि गएर सभासद पनि उहाँ त्यसरी नै डेभलप हुन्छ, पोलिटिकल कल्चर डेभलप हुन्छ, एउटा त्यो लिडरसिप डेभलप हुन्छ। अनि त्यो लिडरसिप चाहिँ सांसद हुनेछन्, अनि सांसदहरू फेरि मन्त्री हुनेछन् या प्रधानमन्त्री हुनेछन्, राष्ट्रपति हुनेछन् भनेर एउटा सशक्तिकरण गरिएको हो कि। तर यहाँ के देखिन्छ भने तल 40% दिएको छ स्थानीय निकायमा, हास्यास्पद कुरा चाहिँ नि, तर माथि गएर चाहिँ कसरी पाउने भनेर सङ्घर्ष गर्नुपर्ने अवस्था क्रिएट गरेको छ।
एक्ज्याक्टली तपाईँले भनेको तर्कसँग कहाँनिर म सहमत छु भने जुन चाहिँ एक्जिक्युसन पोस्ट होइन, जो चाहिँ एक्जिक्युटिभ पोस्ट होइन, त्यहाँनिर चाहिँ ग्राउन्डबाट चाहिँ अपलिफ्टिङ गरेको देखियो।
चिन्ता चाहिँ त्यस विषयमा छ।
जहाँ चाहिँ डिसिजन मेकिङ गर्ने ठाउँ हो त्यहाँ चाहिँ राजनीतिक दलले वा राजनीतिक दल नै दोषी हो भन्छु म, किनभने आखिर राजनीतिक दलले नै सरकार सञ्चालन गर्ने हो, जोसुकै दल भए पनि। तर मन्त्री परिषद गठन गर्दा होस् वा कुनै पार्टीभित्र ठुलो कुनै पोस्टमा एक्जिक्युटिभ पोस्टमा लानुपर्ने अवस्था आउँदा हो, महिलालाई अलिकति चाहिँ ठिकै छ महिला हो, दोस्रो पोस्टमा राखौँ न त, पहिलो पोस्टमा पुरुषलाई नै राखौँ भन्ने जुन मानसिकता हाबी भएको छ, अझै पनि मानसिकताकै सवाल हो यो।
होइन, पुरै मानसिकताको सवाल हो। म अलिकति पनि यहाँलाई के एड गर्न चाहन्छु भने जस्तो मैले मुद्दा दायर गर्ने क्रममा पनि भोगेको कठिनाइहरू यहाँलाई अवगत गराउनु जरुरी छ जस्तो लाग्छ। जस्तो मैले निवेदन हाल्न गएँ, निवेदन हालिसकेपछि त्यो दरपिट भयो। दरपिट के आधारमा भयो भन्दाखेरि चाहिँ यो राजनैतिक किसिमको मुद्दा हो या चाहिँ संसदमा के अरे मन्त्री बनाउँदाखेरि अहिले नै शङ्का गरिहाल्नु पर्दैन भनेर चाहिँ दरपिट गरेको अवस्था छ। जस्तो संवैधानिक प्रश्न उठाउँदाखेरि त कसरी राजनैतिक हुन्छ? संविधानमा गरेको व्यवस्थालाई मैले उठाएँ भने त्यो कसरी राजनीतिक हुन्छ? अब राजनीतिसँग नजिक हुने त हरेक व्यवस्था हुनसक्छ, धेरै व्यवस्था हुनसक्छ, तर त्यतिकै आधारमा चाहिँ राजनैतिक हो यो मुखमा आएर किन यो कुराको उठान भयो? जुन जुन विषयको उठान जुन अवस्थामा बेलामा गर्नुपर्ने हो, राइट टाइम राइट वर्क भन्ने भनिन्छ नि, त्यो भएको हुनाले पो उठान गरेको। या हामीले काहीँ कसैप्रति लक्षित भएर उठान गरेको होइन नि। त्यो हिसाबले चाहिँ दरपिट भयो। दरपिट भइसके पछाडि अहिले 2 दिन प्रयास गरेर बल्ल आज निवेदन दरपिट उपरको निवेदन मैले दर्ता गराउन पाएँ। अब त्यहाँ के भन्यो भने 15 दिन 35 दिन टाइम छँदैछ नि, अहिले तपाईँलाई किन दर्ता गर्नु पर्यो भनेर त्यसरी कुरा उठाउनु भयो त्यहाँनिर फाँटमा। भनेपछि अब त्यो पनि एउटा लक्षित होइन, यो पोलिटिकल हो भनेर रोक्न खोजेको होइन, काहीँ न काहीँ त त्यो आभास मलाई भयो, पूर्ण रूपले नभनौँ तर काहीँ न काहीँ आभास भयो। भनेपछि यो मुद्दा नजाओस्, यो मुद्दा गएपछि त्यो जनताले थाहा पाउनेछन्, नागरिकले थाहा पाउनेछन्, यस्तो यस्तोको उठान भएछ भन्ने कुराको डरै त हो नि होइन। तर म के भन्न चाहन्छु भने शीर्ष नेताहरूलाई पनि जुनसुकै पार्टी होस् न, संविधानमा मौलिक
यो सवाल राजनीतिक सवाल भन्दा पनि सहभागिता र समानुपातिक समावेशिता र महिलालाई अधिकार दिने वा नदिने सवाल बढी देखियो।
हजुर, अब दिने वा नदिने भन्दा पनि स्पष्ट संविधानमा लेखिसकेको कुरा चाहिँ दिन्न भन्नु पाइन्छ? पाइँदैन नि। संविधानमा लेखिसकेको छ, तपाईँले कसरी दिन्न भन्न पाउनुहुन्छ? र कुनै यति विषय यहाँ अहिले के छ भने, हामीले रिट निवेदन हाल्नुको विषय के छ भने, मौलिक हकमा लेखेको छ, महिला सम्बन्धी हक, मौलिक हकको चाहिँ महिला सम्बन्धी हकमा लेखेको छ, के अरे सामाजिक न्यायको हकमा लेखिएको छ। तर त्यो कुरालाई चाहिँ मन्त्रीमण्डल गठन गर्दा चाहिँ त्यहाँ चाहिँ समानुपातिक समावेशी भन्नुपर्ने ठाउँमा समावेशी मात्रै लेखेको त चिट गरेको होइन।
मैले तपाईँलाई त्यसो भए रोकेँ। त्यसो भए उषाजी, मन्त्री परिषद पनि समावेशी हुनको लागि वा महिलालाई चाहिँ 33% चाहिँ त्यहाँ सहभागिता गराउनको लागि महिलाले पनि पार्टीभित्र एउटा गुट चलाउनु पर्यो। जसरी पार्टीभित्र थुप्रा गुट हुन्छन् अनि बाँडफाँड नै गर्छन्। आजभोलि पहिला पहिला त अलिकति चाहिँ पर्दाभित्र गर्थे, आजभोलि त गर्वका साथ चाहिँ नेताहरू चाहिँ म फलानु गुटको नेतृत्व गर्छु, मेरो गुटलाई यति भएन भने त कसरी गर्दो रहेछन् तिमी क्याबिनेट विस्तार लु हेरौँ त भन्ने स्थितिमा पुगिसकेको अवस्थामा अब पार्टीभित्र पनि तपाईँहरूको एउटा त केन्द्रीय समिति भयो, अर्को चाहिँ तपाईँहरूको पार्लियामेन्ट भयो, संसदीय समितिमा महिलाहरूको अलग्गै मोर्चा चाहिँ गठन गर्नुपर्ने भयो र कुनै पनि कुरा हुँदा तपाईँहरूले पनि हाम्रो पनि यो प्रस्ताव हो, यति प्रतिशत सहभागिता भएन भने चाहिँ हामी चाहिँ छोड्दैन, लु कसरी गर्नुहुन्छ भन्ने चाहिँ ठटाउनै पर्ने बेला आएको हो। त्यसो भए
पहिलो कुरो त महिलाहरूसँग समय यति महत्त्वपूर्ण हुन्छ कि हरेक मिनेट मिनेटको महिलाहरूले चाहिँ आफूले समयलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ र महिला कुनै पनि आफ्नो पदीय स्वार्थको निम्ति आफ्नो चाहिँ आफूलाई लाभ हुने,
त्यही त, तपाईँहरू उदार हुनुहुन्छ, तपाईँहरूको उदारताको फाइदा चाहिँ नेताहरू उठाउनु हुँदो रहेछ।
मलाई अलिकति बोल्न दिनुहोस् मलाई होइन।
हजुर।
महिलाहरूको चाहिँ जुन विलक्षण क्षमताहरू हुन्छ नि, एउटा त्यो भित्र एउटा उदारता पनि पर्छ। अर्को भनेको महिलाले सहन सक्ने सहनशीलताको खानीको देवी महिला हो भनिन्छ नि त। र व्यवस्थापकीय भूमिकामा पनि महिलाहरूले चाहिँ सम्पूर्ण आफ्नो घरको व्यवस्थापनदेखि लिएर छरछिमेकदेखि लिएर समाज हुँदै चाहिँ राष्ट्रको व्यवस्थापन, घरको व्यवस्थापन गर्न सक्ने महिलाले चाहिँ देशको व्यवस्थापन गर्न किन नसक्ने प्रश्न त भ्यालिड छ नि त, जायज प्रश्नहरू छ नि। र महिलाहरूको जुन सहन सक्ने, धैर्य गर्न सक्ने, उसले शान्ति चाहने, उसले द्वन्द्व चाहँदैन र आफ्नो विशेष गरेर आफ्नो पदीय फाइदा र बेफाइदाको निम्ति चाहिँ त्यस्तो ग्रुपिजम चाहिँ महिलाहरूले अहिलेसम्म गरेको चाहिँ मलाई चाहिँ कुनै पनि पार्टीहरूभित्र त्यस्तो छ जस्तो मलाई लाग्दैन।
त्यही त, सहने कतिन्जेलसम्म सहने।
अर्को कुरा भनेको हामीसँग त्यो समय पर्याप्त त्यो हामीले चाहिँ त्यो बेलामा चाहिँ घरमा पनि चाहिँ सिङ्गो घरको व्यवस्थापनको दायित्व पनि महिलासँगै हुन्छ।
त्यही त, दलका नेताहरूले वा शीर्ष नेताहरूले मानिलिनुहोस्, यो मेरो कुनै आरोप होइन, यो मेरो केवल भनाइ मात्रै के हो भने हस्बेन्ड र वाइफ दुईजनै नेता छन्, राजनीतिमा हुनुहुन्छ भने हस्बेन्डको काम चाहिँ घरमा आएर पलेटी कसेर चाहिँ सँगै आएको बुढीले चिया बनाएर खाना देऊ भन्ने पनि होइन नि त।
सुन्नुहोस्, विशेष कुरो त हाम्रो मानसिकता नै, अघि म्याडमले नै कुरा उठाउनु, सुन्नुहोस्, मानसिकता हामीले
एक्ज्याक्टली मैले भने अझ पनि राजनीतिक दलका नेताहरूले तपाईँहरूमाथि महिला भनेको घरको कामकाजी र त्योभन्दा बढी एक स्टेप माथि हो भन्ने मानसिकताभन्दा माथि उठ्न सकेको छैन भन्ने कुरा त अब प्रष्ट भयो।
पहिलो कुरो त अहिले कुनै पनि सबै राजनीतिक दलहरूमा चाहिँ हामीले उहाँ त्यो भित्रको चाहिँ साङ्गठनिक संरचनाको प्रतिनिधित्वको विषयहरू हेर्ने हो भनेदेखि स्पष्ट के एउटा नक्सा आउँछ भने कि महिलाहरू चाहिँ निर्णायक तहमा र जुन जिल्लाको पनि क्षेत्रको पनि र सेन्टरको यो केन्द्रीय संरचनाहरूमा निर्णायक ठाउँमा महिलाहरू विगतमा बस्नु त्यो पुग्न नसकेको अवस्था विविध कारणले महिलाहरूलाई त्यो ठाउँमा चाहिँ नपुगेको अवस्था छ।
मलाई तपाईँलाई सोध्नै मन लाग्यो, ल मलाई चाहिँ थाहा छैन, म अपडेट भएको छैन, यसको डाटा ल्याएको छैन। व्यवस्थापिका संसदभित्र रहेको 9-10 वटा समितिमा कतिवटा समितिको सभापति महिला हुनुहुन्छ?
दुईटा समितिको छ, पर्याप्त त होइन।
त्यो पर्याप्त हो?
त्यही होइन, मैले
ल मलाई भन्नुहोस्, संसदभित्र रहेको महिलाहरू यस्ता यस्ता त्यहाँ चाहिँ तपाईँ जस्ता चाहिँ क्षमतावान र तपाईँ जस्ता चाहिँ ट्यालेन्टेड मान्छेहरू हुँदा हुँदा पनि साइड लगाइन्छ, दरकिनार गरिन्छ भने यो त ठाडै चाहिँ कानुनलाई चुनौती दिएको हो नि नेताहरूलाई। अनि चाहिँ हामी संविधान कार्यान्वयन गर्छौँ र हामी संविधानलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउँछौँ भनिरहँदा नेताहरूलाई अब लाज लाग्नुपर्ने बेला होइन र?
एउटा कुरा के हो भने मैले कहाँ जोड्न चाहन्छु भने महिलाहरूले त्यस्तो निर्णायक ठाउँ प्राप्त गर्न नसकेको अवस्था हो विविध कारणले, र आउने आगामी दिनमा आउने यस्तो अवसरहरूमा चाहिँ उसको चाहिँ साङ्गठनिक प्रतिनिधित्वमा चाहिँ तपाईँको हैसियत त त्यो ठाउँमा हो नि, किनभने त त्यहाँ पुग्नै पाएको हुँदैन, त्यो ठाउँमा त सबै पुरुष दाजुभाइहरू नै हुन्छन्। र म के भन्न चाहन्छु भने मुलुकमा यो नेपालको जुन एउटा चाहिँ जुन समृद्धिको अभियानमा चाहिँ हामी सबै राजनीतिक दलहरूले र विशेष गरेर नेपाली कङ्ग्रेसले अबको अभियान समृद्धिको अभियान भनेर चाहिँ राष्ट्रलाई आह्वान गरिसकेको अवस्था छ। र हामी महिलाहरूले चाहिँ सिङ्गो महिलाहरूले चाहिँ के भनिरहेको छौँ भने कि अहिलेसम्म मुलुक पछाडि पर्नुको कारण मुलुकमा त धेरै सम्भावनाहरू छन् त, हाम्रो देशमा प्राकृतिक स्रोत साधन र सभ्यताहरू सम्भावनाहरू यति धेरै सम्भावना छ। म त सकारात्मक छु, म त मेरो देशको माटो जुन जिल्लामा पुग्छु, चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे तराई र भित्री मधेसको कन्दराहरूमा पुग्दाखेरि पनि जहाँ पुग्छु त्यहीँ सम्भावनाहरू देख्छु। त्यति धेरै चाहिँ सम्भावनाको खानीहरू हामीसँग छ, तर निर्णायक ठाउँमा महिलाहरू चाहिँ पुग्न नसकेकै कारणले यो दोषको भागी महिलाहरूले लिने छैन। किनकि जति बेलासम्म कि त संविधानमा व्यवस्था भए अनुसारको अब नयाँ परिस्थितिमा मुलुक एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक ढाँचामा चाहिँ हामी चाहिँ संविधान कार्यान्वयन गर्ने चरणमा पनि हामी पुगिसकेका अवस्था छौँ।
जसरी संसदको निर्वाचनमा र दलहरूलाई चाहिँ बाध्यात्मक व्यवस्थाको प्रत्याभूति गराइयो, निर्वाचन आयोग र कानुनले तपाईँको पार्टीभित्र 33% महिलाको सहभागिता हुनै पर्दछ। दलहरूले पनि ती बाध्यात्मक अवस्थालाई न चाहिँ शिरोधार्य गरेर चाहिँ संसदमा प्रतिनिधित्व गराए। तर त्यही कुरा अब चाहिँ क्याबिनेट विस्तार गर्दा पनि लागू गर्नुपर्ने हो भन्ने कुराको आवाज चाहिँ बाहिरबाटै आउनुपर्ने हो र उहाँ जस्तो अधिवक्ता प्रोफेसनल मान्छेहरूले नै वकालत गर्ने कि तपाईँ जस्ता त्यहाँ चाहिँ कानुन बुझेका, संविधान बुझेका र त्यहाँ चाहिँ भित्र पार्टीको विङ्सलाई चाहिँ राम्ररी बुझेकाहरूले अगाडि बढाउने हो?
होइन, अहिले ठिक भन्नुभयो। सुन्नुहोस्, यो जति पनि संविधानमा महिला अधिकार सम्बन्धी भएका उपलब्धिहरू भित्र बसेको महिला दिदीबहिनीहरूको भूमिका त छँदैछ, तर बाहिर बस्ने दिदीबहिनीहरू, उहाँ जस्तो दिदीबहिनीहरू विभिन्न क्षेत्रमा क्रियाशील, महिला अधिकारको क्षेत्रमा क्रियाशील तमाम दिदीबहिनीहरू र देशभित्र मात्रै होइन देश बाहिर बस्ने महिला दिदीबहिनीहरू र हाम्रा अग्रज महिलाहरूको कारणले नै आजको यो सफलता चाहिँ हामीले उपलब्धिहरू चाहिँ प्राप्त गरेको हो। त्यस कारणले एउटा महिलालाई कुनै समस्या पर्छ भने, झापाको महिलालाई समस्या पर्छ भने कर्णालीको महिलाको पनि मन दुख्छ हेर्नुहोस्। त्यस कारणले चाहे संसदभित्र होस् चाहे संसद बाहिर होस्, महिला अधिकारको क्षेत्रमा चाहिँ हामी एकदमै हाम्रो चाहिँ मतहरू चाहिँ सधैँ मिल्ने गरेको छ र आगामी दिनमा पनि मिल्ने कुरा पनि यहाँलाई म सुसमाचार पनि सुनाउँ।
म हो जस्तै विनिताजी, अब यो भयो कि एक किसिमले चाहिँ मानसिकताको सवाल चाहिँ रह्यो। अर्को कुरा चाहिँ यसलाई अलिकति चाहिँ नजरअन्दाज नै गरेको हो भन्ने कुरा पनि नेग्लिजेन्सीको एउटा पाटो हुन सक्दछ। अब यदि कानुनमा छन् सबै व्यवस्था एकदमै मोटो अक्षरले लेखेको छ, पातलो अक्षरले लेखेका होइन, मौलिक तथा सामाजिक न्यायको हक चाहिँ मोटो अक्षरले लेखेका छन् संविधानमा। सायद मलाई लाग्छ आँखा कमजोर भएका मान्छेले पनि राम्रैसँग पढ्नुहुन्छ होला, र पनि दलका नेताहरूले चाहिँ पढ्नुहुन्न भन्ने चाहिँ नेताहरूको चाहिँ फेरि चाहिँ गएर चाहिँ तिलगङ्गामा एकपटक आँखा चेकअप गराउनुपर्छ भन्ने चाहिँ अवस्था हो। अब यी कुराहरूलाई चाहिँ ग्रेजुअली लागू गर्नका लागि चाहिँ फरक तरिकाको महिला आन्दोलनको आवश्यकता हो, दबावको आवश्यकता हो। एउटा त यो कानुनी लडाइँ हो, यसले तपाईँको एउटा चाहिँ भोलिका दिनमा चाहिँ केही निर्णय आउला, तपाईँको पक्षमा वाला आउला वा सरकारमाथि दबाव बनाउनको लागि एउटा बाध्यात्मक चाहिँ निर्णय होलान् कि अब बन्ने क्याबिनेटहरू, अब उपरान्त बन्ने क्याबिनेटहरूमा महिलाहरूलाई अनिवार्य रूपमा 33% सहभागिता गराउनु पर्नेछ दलहरूमाथि वा क्याबिनेटमाथि चाहिँ यो दबाव बन्ला। तर फेरि पनि यो इम्प्लिमेन्ट हुन्छ वा हुँदैनन् भने वाचडगको रूपमा तपाईँहरू काम गरिरहँदा, संसद बाहिर गैर राजनीतिक रूपमा काम गरिरहँदाखेरि फरक महिला आन्दोलनको आवश्यकता महसुस भएको हो। अब फेरि राजनीतिक रूपमा
मलाई प्रश्न चाहिँ एकदमै ठिक लागेको छ। जस्तो किनभने नि, जस्तो अघि पनि सभासदज्यूले अहिले कुरा उठाउनु भयो, कुरा राख्दाखेरि चाहिँ यो चाहिँ सङ्क्रमणकाल हो, अहिले यस्तै हुन्छ भन्ने कुराहरू आउँछ या भनिन्छ भनेर भन्नुभयो। जस्तो ठिकै छ नि त, सङ्क्रमणकालको व्यवस्था चाहिँ के त्यही मन्त्री परिषदमै गएर गर्नुपर्ने? यहाँ अहिले राष्ट्रपति पनि भएकै छ, के अरे अनि त्यसपछि सभामुख पनि हुनु भएकै छ।
स्थानीय निकायमा पनि 40% दिएकै छ, यसमा पनि 33% दिएकै छ नि, नदिएको भन्न मिल्दैन। हामीले उपलब्धि हासिल गरेका छौँ, पाएका पनि छौँ। तर सबै कुरा यो उपलब्धि हासिल गर्दाखेरि अब हामीले बुझ्नुपर्ने के हो भने निर्णायक तहमा नपुग्ने हो भने त त्यो उपलब्धि त शून्य बराबरीको भयो नि त। त्यो मन्त्री परिषद भनेको, प्रधानमन्त्री भनेको निर्णायक पद हो के, त्यहाँ पुग्नुपर्ने कि नपुग्नुपर्ने? अब त्यहाँ हामी पुग्न सकेका छैनौँ भने
तपाईँको अर्थ यो त होइन महिलालाई नै प्रधानमन्त्री चाहियो भन्ने तर्क पनि हो
होइन,
त्यो पनि छ,
तपाईँको?
त्यो त स्वाभाविकै हुन्छ नि।
त्यो स्वाभाविकै हुन्छ।
राजनीति गर्दै जाँदा त्यो मलाई भन्दा उहाँलाई सोध्नुहोस् होइन, राजनीति गर्दै जाँदाखेरि प्रधानमन्त्री, उप प्रधानमन्त्री सबै पद चाहिन्छ नि। तर मैले भने सङ्क्रमणकाल भनेर त्यो ठाउँमा चाहिँ
कि यसो पनि होला नि विनिताजी, यो मेरो चाहिँ सायद त्यति भ्यालिड लजिक नहोला।
भन्नुहोस् न।
राष्ट्रपति पनि महिला भइसक्नुभयो, सभामुख पनि महिला हुनुहुन्छ, केही दिन अगाडि मात्रै सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि महिला हुनुहुन्थ्यो। अब प्रधानमन्त्री किन हुनु हुँदैन वा अहिले नै तत्कालै चाहियो भन्ने तर्क पनि हो तपाईँको?
होइन होइन, प्रधानमन्त्री नैको त मैले अहिलेको लागि कुरा गरेको केही पनि छैन, त्यस्तो छैन। तर भावीमा त भविष्यमा त हुनसक्छ नि। तर मैले के भने सक्षम छन् महिलाहरू र संविधानले पनि व्यवस्था गरेको छ भने त्यहाँ पुग्नुपर्छ र एउटा सानो प्रोभिजन राखेर सङ्क्रमणकाल चाहिँ त्यहाँ चाहिँ सङ्क्रमण लागू गर्नु भने सबैतिर लागू हुनुपर्थ्यो नि। त्यहाँनिर माग्दाखेरि सङ्क्रमणकाल भनेर भनिन्छ भने त्यो चाहिँ हामीलाई के गरेको त, गुमराहमै पारेको हो भन्ने हामीले बुझ्नुपर्छ। र आन्दोलनको कुरा गर्नुभयो, हामीले पटक पटक आन्दोलन गरेर नै यहाँ आइपुगेका हौँ। महिलाहरू सशक्त छन्, आफ्नो आफ्नो अधिकार लिन सक्ने सक्षम छन्। तर मलाई दुःख के लागेको छ भने यो ठाउँमा आउँदा बोली फुट्दैन कसैको पनि होइन। सांसदज्यूहरूले पनि खोइ बोलेको त, खोइ त यो त उहाँहरूको अधिकारको लडाइँ हो नि, दिएको छ त अधिकार त, लडेर पनि प्राप्त भएन भने लडेर पनि प्राप्त गर्नुपर्छ। म त अझ भन्छु यो उसमा मन्त्री परिषदमा या न्यायपालिकामा मात्रै होइन कि पार्टीहरूले पनि यो संविधानको कुराहरू आफ्नो पार्टीको के भन्छ घोषणापत्रको पनि लागू गर्नु पर्यो,
संसदभित्र महिला ककस पनि छन्।
लागू गर्नु पर्यो। अनि त्यसमा चाहिँ पार्टीभित्र पार्टीको मुख्य महिला हुन्छन्, पुरुष भए महिला चाहिँ के भन्छ सभापति र उपसभापति, पुरुष सभापति भए महिला उपसभापति, त्यो त त्यहाँ पनि इम्प्लिमेन्ट हुनुपर्छ होइन। मैले फेरि पनि भने मलाई एकदम दुःख फिल हुन्छ, महिलाहरू सभासदज्यूहरूले आवाज चाहिँ अलिकति आफ्नो कमै गरेको हो कि, किनभने उहाँहरूलाई त संविधानले राइट दिएकै छ त। त्यो त आफूले यस्तो हुन्छ, समाजमा भएपछि आफ्नो काम हुन्छ, हामी त सोसियल इन्जिनियर हो, हामीलाई लागेको कुराहरू हामीले त त्यो अनुसारको हामीले गर्ने नै छौँ, गरेकै छौँ। तर सबै तबका तहबाट आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आवाज उठायो भने ए यो हो भनेर इस्टाब्लिस गर्न सजिलो हुन्छ। त्यो आवाजको कमी जस्तो मलाई लाग्छ।
अब अन्त्यतिर आएको छु उषाजी, मलाई भन्नुहोस् त, अब यो कुराहरू चाहिँ अब सशक्त रूपमा पार्टीभित्र पनि र तपाईँहरूको ठुलो महिला ककस रहेछ नि त संविधान व्यवस्थापिका संसदभित्र ठुलो हुनुहुन्छ, सबैजना एक ठाउँमा भेला हुनुभयो भने त प्रधानमन्त्रीज्यूले त तपाईँहरूलाई त नाइ भन्ने त ठाउँ नै देखिन्न, वा कुनै पनि दलका नेताले चाहिँ यो लागू गर्दिनँ भन्ने त त्यस्तो चाहिँ दुस्साहस गर्नुहुन्छ होला जस्तो चाहिँ देखिन्न।
होइन, महिला नेताज्यूहरू समग्र सर्वदलीय ढङ्गले चाहिँ सबै पार्टीका शीर्ष नेताहरूलाई आगामी बन्ने हरेक संरचनाहरूमा संविधानको ले बोलेको व्यवस्था अनुसार चाहिँ त्यो चाहिँ डिक्लेयर हुनुपर्छ भनेर चाहिँ व्यापक रूपमा चाहिँ भेटघाटहरू, डेलिगेसन, ज्ञापन पत्रहरू पनि बुझाएको अवस्था हो। र यो समय केही यो करिब गएको यो महिना महिलाहरूको निम्ति एउटा चाहिँ दुःखद अवस्था पनि रह्यो कि जननिर्वाचित महिला सदस्यको चाहिँ आफ्नै श्रीमानबाट चाहिँ रुकुममा जुन हत्या भयो, त्यस्तै नेपालगञ्जको जुन दुःखदायी घटना छ, आफ्नै श्रीमानले चाहिँ श्रीमतीको चाहिँ विवश हत्या गरेको घटनादेखि लिएर हिजो मात्रै पनि कैलालीमा चाहिँ आफ्नै श्रीमानले चाहिँ कैलालीमा आफ्नै श्रीमानले चाहिँ बन्चरो प्रहारबाट चाहिँ एउटा चाहिँ चेलीको चाहिँ एउटा महिलाको हत्या भएको अवस्था, दर्जनौँ घटनाहरू चाहिँ उठेको अवस्था छ। र अर्को कुरा भनेको यो छौपडी प्रथा र यो सामाजिक सांस्कृतिक र धार्मिक जुन भित्र पनि जुन कुरीतिहरू छ, जुन कुरालाई चाहिँ हामीले संविधानमै यसलाई चाहिँ दण्डनीय बनाउनु पर्छ र त्यस्ता अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा कानुनी सजायहरू हुनुपर्छ भन्ने कुरा स्पष्ट रूपमा चाहिँ व्यवस्थाहरू गरेको छ। र त्यस कारणले मैले सकेँ।
आजको कार्यक्रम अब
र विशेष गरी हाम्रो ध्यान संसदभित्र र यो समय केही दिन चाहिँ हाम्रो ध्यान चाहिँ यो महिला हिंसाको चरम जुन अवस्थामा चाहिँ मुलुक गुज्रिएको छ, यसप्रति चाहिँ खेद प्रकट गर्दै सरकार र संसदको ध्यान आकर्षण गराउनेतिर हाम्रो अलिकति बढी समय चाहिँ त्यतातिर गएको अवस्था हो।
मैले किन आज त्यो विषय उठान गरेँ भने धेरै बहसका विषयहरू भए टेलिभिजनबाट पनि। अब हामी यी बहसहरूलाई कानुन छ, कानुन नभइदिया भए कानुन बनाउनलाई झकझक्याउने सडकको आवश्यकता पर्थ्यो होला, तर कानुन छ, ती कानुनलाई केवल चाहिँ कार्यान्वयन गरिदिनु पर्ने हो, त्यसलाई लागू गरिदिनु पर्ने हो भनेर नै हामीले यो बहस उठायौँ। तपाईँ दुवैजना आइदिनु भयो, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद। यो बहसको श्रृङ्खला यतिकैमा रोकिन्न। तपाईँको यो रिटको चाहिँ निर्णय के आउँछ त्यसलाई पनि हामी पर्खेर हेर्नेछौँ र बारम्बार हामी झकझक्याइरहनेछौँ। कानुनभन्दा ठुलो कोही पनि छैनन्। कानुनी राज्य स्थापना गरौँ, कानुनी मान्यतालाई सर्वोपरि ठानौँ र कानुनलाई चाहिँ मान्ने चाहिँ सबैको मानसिकता तयार गरौँ। दुवैजनालाई धन्यवाद।
धन्यवाद
धन्यवाद।
हजुर, धन्यवाद मौका दिनुभयो।
आनन्दजी, यहाँले मौका दिनुभएकोमा।
दर्शकहरू, आजको लागि यति नै। दुईजना महिला नेत्रीहरूले आज जुन कुराहरू उठान गर्नुभयो, मलाई लाग्छ राजनीतिक दलका सरकारवालाहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँको पार्टीमा पनि यी स्वरहरूलाई चाहिँ अब अलिकति चाहिँ चर्को बनाउनुहोस् र संविधानमै लेखिएको व्यवस्थालाई लागू गर्नको लागि तपाईँको पनि दबावको आवश्यकता त्यति नै छ। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।